रङ्गीन दुनियाँका अनुहारहरू समाज र संस्कृतिका प्रतिनिधि पात्र हुन्। उनीहरूले समाजमा आदर्श पात्रको प्रतिनिधित्व गर्नुपर्ने हो। तर नेपाली कलाकर्मीहरू समाजमा आदर्श पात्रका रूपमा स्थापित हुन सकेका छैनन्। विशेष गरी कलाकारहरूको पारिवारिक जीवन आदर्श र प्रेरणाको स्रोत बन्न सकेको छैन। रङ्गीन दुनियाँमा राम्रो घरजम गरेका, प्रेम र पारिवारिक आदर्शको प्रतीक बनेका र असल पति पत्नीको भूमिकामा देखिएका नेपालका धेरै कलाकारहरूको वास्तविक पारिवारिक जीवन भद्रगोल छ। थोरै कलाकारहरूको दाम्पत्य जीवन मात्रै उदाहरणीय बने पनि चल्तीका कलाकारहरूकै दाम्पत्य जीवन कसिला देखिएनन्। नेपालका धेरैजसो कलाकारहरू पारिवारिक समस्यामा छन्। आखिर किन यति सहजै भत्कन्छ नेपाली कलाकारहरूको सम्बन्ध? आआफ्ना तर्क छन्। केही हप्ता अघि रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्माको वैवाहिक सम्बन्ध टुङ्गिएको खबर सेलाउन नपाउँदै मनोज गजुरेल र मिना ढकालको डिभोर्सले सबैलाई अचम्म बनाउनुका साथै सामाजिक सञ्जालमा राम्रै चर्चा पायो। माघी विवाह होस् वा प्रेम सम्बन्धका कारण नेपाली कलाकारहरूको जोडी कालान्तरमा आएर छुट्ने गरेको छ। आज हामीले वैवाहिक जीवनलाई टुङ्ग्याएका केही नेपाली कलाकारहरूको बारेमा चर्चा गर्दैछौँ। अन्जु पन्त र मनोज राज शिवाकोटी। अन्जु र मनोज नेपाली गायन क्षेत्रमा लोकप्रिय नाम हो। गायिका अन्जु र मनोजले विवाह गरेको करिब 10 वर्षपछि एक अर्काबाट अलग भए। सहमतिमै प्रेम विवाह गरेका उनीहरूको वैवाहिक जीवन पनि लामो समय टिक्न सकेन। अन्जुले पतिसँगको लामो असहजताका कारण उनले डिभोर्स गरेको बताउँदै आएकी छिन्। मनोजले आफूमाथि गरेको अन्याय र अत्याचार सहन नसकेको उनको भनाइ छ। सम्बन्ध विच्छेद हुन अघि पनि मनोजले अन्जुलाई अचेत अवस्था हुने गरी पिटेका खबरहरू आएका थिए। मनोजले आफ्नो चरित्रमाथि सधैँ शङ्का गर्ने, झगडा गर्ने गरेको अन्जुले बताएकी थिइन्। उनीहरूको एक छोरी छिन्। मनोज राजले अन्जुको डिभोर्सपछि दोस्रो विवाह गरिसकेका छन् भने अन्जु हालसम्म छोरीसँग बस्दै आएकी छिन्। भुवन केसी र सुस्मिता केसी। भुवन केसी र सुस्मिता केसी दुवै नेपाली फिल्मका लिजेन्ड कलाकार हुन्। उनीहरू दुवैले विगतमा धेरै फिल्म बनाए र सँगै काम पनि गरे। अभिनेता भुवन केसी धेरैवटा चलचित्रमा आदर्श प्रेमी, आदर्श श्रीमान, आदर्श बाबु बनेका छन्। पर्दामा देखिएको यही आदर्शले गर्दा नायक भुवन केसीले धेरै फ्यान कमाए, दाम पनि कमाए, काठमाडौँमा घर जोडे, तर पारिवारिक जीवनमा भने केसीले त्यो आदर्श बचाउन सकेनन्। दुई छोरा र दुई श्रीमतीका धनी भएर पनि नायक केसी एक्लो र निराश जीवन बिताइरहेका छन्। प्रेम विवाह गरेका उनीहरूको सम्बन्ध पनि लामो समय टिकेन। युवा स्टार अनमोल केसी सानै छँदा उनीहरू छुट्टिएका थिए, तर उनीहरू दुवैले दोस्रो विवाह भने गरेका छैनन्। अहिले सुस्मिता र भुवन आआफ्नो बाटो लाए पनि एक अर्काको कुरा काट्न भने छाडेका छैनन्। मनोज गजुरेल र मिना ढकालको डिभोर्स भएको पनि धेरै भएको छैन। 22 वर्ष लामो वैवाहिक सम्बन्धलाई टुङ्ग्याउँदै हालै उनीहरू छुट्टा छुट्टै बस्दै आएका छन्। उनीहरूबाट एक छोरा र एक छोरी छन्। आफूहरूको सोच नमिलेका कारण सम्बन्ध विच्छेद गरेको उनीहरूको भनाइ छ। छोरा मनोजसँग बस्दै आएका छन् भने छोरी आमा मिनासँगै छिन्। प्रियङ्का कार्की र रोचक मैनाली। बैंकर रविना देशराजका जेठा छोरा आयुष्मान देशराज जोशीसँगको प्रेमका कारण पछिल्लो पटक झनै चर्चामा आएकी प्रियङ्का कार्कीको पूर्वपतिबारे कमै जानकार छन्। कलाकारितामा सबैको मन जित्न सफल प्रियङ्काले रोचक मैनालीसँग बिहे गरिन्। फिल्म पढ्न अमेरिका गएपछि उनले अमेरिकामै रोचकसँग बिहे गरेकी थिइन्। पति रोचकले फिल्मका लागि स्वीकृति नदिएका कारण डिभोर्स गरेर प्रियङ्का नेपाल आएकी थिइन्। फिल्मका लागि डिभोर्स गरेकी प्रियङ्काले नेपाली फिल्म उद्योगमा ठूलो सफलता हात पारिन्। उनी हाल नेपाली नम्बर 1 अभिनेत्री हुन्। उता पूर्वपति रोचकले भने दोस्रो विवाह गरिसकेका छन्। रेखा थापा र छविराज ओझा। सम्बन्ध विच्छेदको विषयमा सबैभन्दा चर्चित खबर बन्यो रेखा थापा र छविराज ओझाको। नेपाली फिल्म उद्योगमा राम्रो प्रभाव राख्ने निर्माता छवि र अभिनेत्री रेखाको वैवाहिक जीवन एक दशकपछि पूर्णविराम लाग्यो। सम्बन्ध विच्छेदको प्रमुख कारण उमेर र सोचको समानता नभएको रेखाले बताउने गरेकी छिन्। उनले छविलाई पतिभन्दा पिता जस्तो ठान्ने गरेको बताउँदै आएकी छिन्। रेखा पनि अहिले विवाहको तयारीमा रहेको बताउँछिन्। छविराज ओझाले बनाएको हिरो फिल्मबाट नेपाली चलचित्रमा डेब्यू गरेकी रेखा थापा हाल एक्लै बस्दै आएकी छिन्। उता निर्माता छविराज ओझा भने अर्की नायिका शिल्पा पोखरेलसँग लगनखाटो कस्ने तयारीमा छन्। मनिषा कोइराला र सम्राट दाहाल। कुनै समयकी बलिउडकी नम्बर 1 नेपाली अभिनेत्री मनिषा कोइरालाले उमेर ढल्कँदै गर्दा घरजम गरिन्। आफूभन्दा 7 वर्ष कान्छा सम्राट दाहालसँग बिहे गरेको 2 वर्षमै उनको डिभोर्स भयो। हाल उनले विवाहको निर्णयलाई गलत बताउँदै आएकी छिन्। बलिउडमा 2 दशक बिताएकी उनले स्वतन्त्रताको लागि सम्बन्ध विच्छेद गरेको बताउँदै आएकी छिन्। रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्मा। नेपाली मूलका बेलायती नागरिक रोबर्ट विश्वकर्मासँग बिहे गरेकी रिमाको सम्बन्ध पनि लामो समय टिकेन। विवाहपछि पनि रिमाले कलाकारितालाई निरन्तरता दिँदै नेपालमै बसेकी छिन्। उतापट्टि रोबर्ट विश्वकर्मा बेलायतमा बस्थे। भौतिक दूरी र आपसी अविश्वासकै कारण उनीहरूको सम्बन्ध 2 वर्ष पनि टिकेन। रोबर्टले वर्षा विश्वकर्मासँग दोस्रो विवाह गरेपछि रिमाको डिभोर्स भएको खबर मिडियामा आएको हो। गौरी मल्ल र प्रज्वल भण्डारी। गौरीको विवाह प्रज्वल भण्डारीसँग भएको थियो। उनीहरू नेपाल छाडेर अमेरिका पनि गए। केही समय अमेरिका बसेपछि गौरी भने नेपाल फर्किएकी छिन्। अमेरिकामा रहँदा श्रीमानसँगको सम्बन्ध सुमधुर नभएपछि उनी एक्लै नेपाल फर्किएकी हुन्। गौरीको अहिलेसम्म सन्तान पनि भएको छैन। गौरीले आफ्नो वैवाहिक सम्बन्ध सुमधुर बन्न नसकेकोमा कहिल्यै पश्चाताप नभएको बताएकी छिन्। छुल्ठिम गुरुङ र धीरज राई। छुल्ठिम डोल्माले चर्चित गायक धीरज राईसँग प्रेम विवाह गरिन्। धीरजले आफूहरू एक अर्काका लागि नबनेको थाहा पाएपछि आफूहरूले सम्बन्ध विच्छेद गरेको बताउँदै आएका छन्। छुल्टिम धीरजकी फ्यान थिइन्। धीरजको गीत सङ्गीतबाट प्रभावित छुल्टिमको मनमा प्रेम टुसायो। यी दुई एक सेलिब्रेटी र फ्यानको रूपमा भेटेको केही समयमै उनीहरूले विवाह गरे, तर सम्बन्धले सोचे जस्तो गति लिन सकेन। वैवाहिक सम्बन्धमा निरन्तर खटपट भएपछि उनीहरूले अन्तत कानुनी रूपमै बेग्ला बेग्लै बाटो रोजे। सुल्टिमले सम्बन्ध विच्छेदपछि आफू खुसी भएको बताएकी छिन् भने फिल्मी करियरलाई पनि निरन्तरता दिएकी छिन्। रेशमा सुनुवार र लप्साङ तेन्दर। रेशमा सुनुवारले जर्मनी निवासी लप्साङ तेन्दरसँग बिहे गरिन्। 9 कक्षा पढ्दा पढ्दै बिहे गरेकी उनको एक छोरा छन्। आकाशैको झिलमिल तारा, तारासँगै नाचु लाग्छ, मै ठुली भैछु रे लगायतका गीत गाएर चर्चामा थिइन् रेशमा सुनुवार। उनी सम्बन्ध विच्छेदपछि पनि कलाकारितालाई निरन्तरता दिने कलाकार हुन्। जया केसी र सुलेमान शङ्कर। मेरीबासै सिरियलबाट एकाएक चर्चा आएका कलाकार सुलेमान शङ्कर इकुको वैवाहिक जीवनमा पनि विश्राम लाग्यो। इकु पात्र हिट भएपछि सुलेमानले यसै नाममा चलचित्र बनाए। पहिलो चलचित्रबाट राम्रो कमाइ गरेका उनले यसको सिक्वेल पनि बनाए, तर सिक्वेल इकु ब्याक अगेनले राम्रो व्यापार नगरेपछि उनकी पत्नीले उनलाई छोडेर गए। सिक्वेलमा उनले पत्नीलाई पनि अभिनय गराए, तर 2066 सालमा बिहे गरेका उनीहरूले 2071 सालमा डिभोर्स पत्रमा हस्ताक्षर गरे। अरुणिमा लम्साल र अमित अर्याल। एक समयकी चर्चित अभिनेत्री अरुणिमा लम्सालले अमेरिकामा बस्दै आएका अमित अर्यालसँग बिहे गरेर पुगिन्। 12 वर्ष उनीहरूसँगै बसे, तर सन् 2017मा उनीहरूको सम्बन्धमा पनि पूर्ण विराम लाग्यो। उनीहरूबाट एक छोरी छिन्। हाल पतिलाई छोडेर उनी आफ्नो बुबा आमासँग अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी छिन्। सञ्चिता लुइटेल र आकाश शाह। सञ्चिता एक समयकी निकै चर्चित अभिनेत्री हुन्। उनले अभिनेता आकाश शाहसँग सम्बन्ध विच्छेद गरेर अभिनेता निखिल उप्रेती रोजिन्। निखिल र सञ्चिताका दुई सन्तान छन्। पहिलो श्रीमती कपिला उप्रेतीसँग प्रेम विवाह गरेका निखिलसँग दोस्रो श्रीमतीको रूपमा घर भित्रिएकी हुन्। त्यसो त सञ्चिता त्यसअघि आकाश शाहसँग प्रेम विवाह नै गरेकी थिइन्। उक्त जोडी छोटो समयमा नै अलग भयो।